जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका अनुसार आर्थिक वर्ष 2079-80मा 148वटा, आर्थिक वर्ष 2080-81मा 203वटा र गत आर्थिक वर्ष 2081-82मा 360वटा सवारी साधन दुर्घटनामा परेका छन्। जिल्ला ट्राफिक प्रहरीका अनुसार आर्थिक वर्ष 79-80मा भएका 148 दुर्घटनामा 54 जनाको मृत्यु भएको छ। त्यस वर्ष 141 गम्भीर घाइते भएका छन् भने 108 जना सामान्य घाइते भएका छन्। अघिल्लो आर्थिक वर्ष 2080-81मा भएका 203 दुर्घटनामा परेर 98 जनाको मृत्यु भएको छ भने 238 जना गम्भीर र 114 जना सामान्य घाइते भएका छन्। गत आर्थिक वर्ष 2081-82मा भएका 360 दुर्घटनामा परेर 81 जनाको ज्यान गएको छ भने 258 गम्भीर र 341 सामान्य घाइते भएका छन्। विगत 3 वर्षको दुर्घटनाको तथ्याङ्कले सबैभन्दा बढी चालककै लापरवाहीले दुर्घटना हुने गरेको देखाएको हो। चालकको लापरवाहीका कारण आर्थिक वर्ष 2079-80मा 147वटा, आर्थिक वर्ष 80-81मा 192 र गत आर्थिक वर्ष 2081-82मा 245 दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी प्रमुख उपेन्द्र बहादुर बम बताउनुहुन्छ।
युवा जेनेरेसनहरूले ट्राफिक रुल भाइलेसन गर्नु, बढी स्पिड चलाउनु, मोबाइल चलाउनु, मापसे लापसे गरेर सवारी साधनहरू चलाउनु अनि ट्राफिक रुलको पालना नगर्दाखेरि त सवारी दुर्घटना त अवश्य नै हुने भयो।
जिल्ला ट्राफिक प्रहरी कार्यालयले महिना, बार, समय, चालकको उमेर लगायतका आधारमा दुर्घटनाको विश्लेषण गरेको छ। ट्राफिक कार्यालयका अनुसार पुस माघ महिनामा हुस्सु लाग्ने समयमा बढी दुर्घटना भएका छन्। सबैभन्दा कम भदौमा 5वटा मात्रै दुर्घटना भएको ट्राफिक प्रहरीको रेकर्डमा छ। बार अनुसार विश्लेषण गर्दा आधा बिदा हुने शुक्रबार तथा शनिबारको समयमा बढी दुर्घटना भएको देखिन्छ। गत वर्ष सबैभन्दा धेरै शुक्रबार 59 र आइतबार 57वटा दुर्घटना भएका छन्। ट्राफिक प्रहरीले उमेर समूहको आधारमा 25देखि 40 वर्षका धेरै दुर्घटनामा परेको जनाएको छ। चालकको उमेरको आधारमा गत वर्ष 25देखि 40 वर्ष उमेर समूहका 226, 16देखि 25 वर्ष उमेर समूहका 136 र 40 वर्ष माथिका 124 दुर्घटनामा परेका छन्। जिल्लामा सवारी साधनको सङ्ख्याको अनुपातमा ट्राफिक प्रहरीको सङ्ख्या निकै कम छ। जिल्लामा एकजना ट्राफिक प्रहरी बराबर 523 सवारी साधन पर्ने गरेको छ। गत आर्थिक वर्ष ट्राफिक प्रहरीले ध्वनि प्रदूषण गरी चलाउने 92वटा मोटरसाइकलको साइलेन्सर परिवर्तन गर्न लगाई जरिवाना गरेको छ भने मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने 955वटा सवारी चालक, सिट क्षमताभन्दा बढी र ओभरलोड बोक्ने 2289 सार्वजनिक सवारी साधन, 321 ट्राफिक नियम उल्लङ्घन गर्ने टिप्परलाई कारवाही गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।